Question number 1. For what minimum height h a body is released on a smooth inclined plane so that it revolve in vertical circle of radius r after reaching the ground? So यो क्वेसनको अनुसार मैले एउटा यो चित्र बनाएको छु, जुन चित्रमा यो एउटा बडी छ। यो बडीलाई जब हामीले एउटा स्मुथ इन्क्लाइन प्लेनबाट माथिबाट रिलिज गर्दाखेरि तल आउँछ र जुन माथि हामी जुन रिलिज गर्ने बेलामा यसको भेलोसिटी, रिलिज गर्ने बेलामा भेलोसिटी कति हुन्छ? जिरो हुन्छ। भेलोसिटी जिरो भएकोले यसको काइनेटिक इनर्जी पनि जिरो हुन्छ र पोटेन्सियल इनर्जी एमजिएच हुन्छ, किनकि हाइट एच छ यो पोइन्टमा। अब यो तलको पोइन्टमा हेर्ने हो भने यसको kinetic energy 1/2 mv square हुन्छ, किनकि यसको भेलोसिटी यहाँ भी छ र पोटेन्सियल इनर्जी जिरो हुन्छ। किन कि भन्दाखेरि यहाँ यसको हाइट कति छ? जिरो। जिरो हाइट भएकोले यसको पोटेन्सियल इनर्जी जिरो हुने भयो। सो हामीले यहाँबाट थाहा पायौँ conservation of energy. Conservation of इनर्जीले के भन्छ? Kinetic energy equal to potential energy हुन्छ। मतलब यसको स्टेटमेन्टको कुरा गर्ने हो भने यसले भन्छ energy neither be created nor be destroyed but can be converted to one form to another form. So kinetic energy जुन त्यहाँ जिरो छ र त्यहाँ यहाँ तलतिर म्याक्सिमम छ 1/2 mgh। So बढ्दै बढ्दै आयो र पोटेन्सियल इनर्जी घट्दै घट्दै आयो। सो काइनेटिक इनर्जी केमा कन्भर्ट भयो? पोटेन्सियल इनर्जीमा। पोटेन्सियल इनर्जी केमा भयो? काइनेटिक इनर्जीमा। सो यहाँबाट kinetic energy equal to potential energy हुन्छ। So kinetic energy equal to 1/2 mv square equal to potential energy mgh। र यहाँबाट हामीले यमले यम काट्यो। So v square is equal to 2gh हुने भयो। अब यसपछि एउटा हामीले जुन सर्कुलर मोसनमा पढ्छौँ त्यो कुरा बुझ्नु पर्यो कि जुन यो सर्कलमा मुभ गर्नुपर्ने हो जसको रेडियस are छ, जुन एउटा भर्टिकल सर्कल छ, सो यो बडीको भेलोसिटी यो ठाउँमा यो बडीको भेलोसिटी कति हुनुपर्छ र यो ठाउँमा कति हुनुपर्छ र यो ठाउँमा कति हुनुपर्छ। सो सबभन्दा हाइट यो अप्पर पोइन्टमा यसको भेलोसिटी जिरो भए, जिरो हुँदा यसले मजाले एउटा कम्प्लिट भर्टिकल सर्कलमा घुम्न सक्छ। त्यसै गरी यसको भेलोसिटी यो लोवर पोइन्टमा कम्तीमा यसको minimum velocity at lower point to revolve in a circular vertical circular track अथवा भर्टिकल सर्कुलर मोसन गर्नको लागि योसँग कम्तीमा रुट अन्डर 5 rg, कम्तीमा root under 5 rg, root under 5 rg minimum velocity हुनैपर्छ। सो यहाँबाट मिनिमम भेलोसिटी थाहा पाइसकेपछि 5 आरजी हामीले यो फर्मुलामा पुट गर्दाखेरि 5 रुट अन्डर 5 आरजीको पावरमा square is equal to 2 gh गर्ने हो भने स्क्वायरले स्क्वायरबाट रुट गयो, स्क्वायरले यो रुट गयो। सो यहाँबाट 5 rg is equal to 2 gh हुने भयो। So h is equal to 5/2 r हुने भयो। So our correct answer is h is equal to height कति राख्नुपर्छ त भन्दाखेरि 5/2 आर राख्नुपर्छ। So our correct answer is A, 5/2 r। अब जाऊँ क्वेसन नम्बर 2मा। क्वेसन नम्बर 2मा रहेको छ two bodies are projected at angle 45 degree and 60 degree respectively with horizontal. If both bodies attain same vertical height then ratio of their range will be. So एउटा हामीले रिलेसन पढेका छौँ काइनेमेटिक्समा, रेन्ज र हाइटको रिलेसनवाला formula R is equal to 4h cot theta. So यो फर्मुला हामी युज गर्छौँ र दुईवटा एङ्गल दिएको छ। सो पहिलो एङ्गलको लागि आर वान रेन्ज कति हुन्छ? R one is equal to 4h cos 45 degree, जसलाई हामी इक्वेसन 1 मानेको छौँ, र अर्को R two equal to 4h cot 60 degree, जुन के छ हाम्रो इक्वेसन 2 छ। अब इक्वेसन 2लाई इक्वेसन 1लाई इक्वेसन 2ले डिभाइड गर्दाखेरि, इक्वेसन 1लाई इक्वेसन 2ले डिभाइड गर्दाखेरि यो 4 एचबाट 4 एचले 4 एच काट्ने भयो। So R1 by R2 is equal to, र हामीलाई अब थाहा छ कट 45को भ्यालु रुट अन्डर 3 हुने भयो र कट 60को भ्यालु 1 हुन्छ। सो यो भ्यालुहरू हामीले जुन बेसिक कुराहरू हो, यो याद गर्दा राम्रो हुन्छ। सो हाम्रो एन्सर हुने भयो root under 3 is to 1। Option B is our correct answer हुने भयो। अब जाऊँ क्वेसन नम्बर 3मा। Question number 3, escape velocity for earth is 11 kilometer per second हो। If satellite is launch at 45 degree with horizontal, then escape velocity is would be भनेर क्वेसन छ। सो हामीलाई एस्केप भेलोसिटीको बारेमा पनि जान्नु पर्यो। अब एस्केप भेलोसिटी हो चाहिँ के? सो एस्केप भेलोसिटी भनेको यो हाम्रो अर्थ हुने भयो। सो यो हाम्रो अर्थबाट कुनै वस्तुलाई, कुनै अब्जेक्टलाई हामीले यो अर्थको जुन यो ग्राभिटेसनल फिल्ड छ, यो फिल्डबाट बाहिर निकाल्नको लागि यो बडीलाई कति भेलोसिटी दिनुपर्छ, त्यो भेलोसिटी नै एस्केप भेलोसिटी हो। So escape velocity is the minimum velocity imparted to a body to just escape out from gravitational field is known as escape velocity। र एस्केप भेलोसिटीको फर्मुला हुन्छ हाम्रो, एस्केप भेलोसिटीको फर्मुला हुन्छ VE is equal to root under 2 GM by R, root under 2 GM by R। र एस्केप भेलोसिटी के केमा डिपेन्ड गर्छ र के केमा इन्डिपेन्डेन्ट हुन्छ भन्ने कुरा पनि यहाँ एकदम महत्त्वपूर्ण छ। सो पहिलो इन्डिपेन्डेन्ट, के केमा डिपेन्ड गर्दैन त? सो हाम्रो एङ्गल अफ प्रोजेक्सनमा डिपेन्ड गर्दैन। त्यसपछि radius, density, shape and size of escaping body। जुन बडीलाई हामी अर्थको सर्फेसबाट बाहिरतिर निकाल्नु छ नि, त्यो बडीको, एस्केपिङ बडीको एङ्गल अफ प्रोजेक्सनमा, रेडियसमा, डेन्सिटीमा, सेपमा र त्यसको साइजमा डिपेन्ड गर्दैन, इन्डिपेन्डेन्ट हुन्छ। अर्को कुरा तर बट के हो त भन्दाखेरि, के के कुरामा डिपेन्ड गर्छ भन्दाखेरि हाम्रो mass, radius, density, acceleration due to gravity g and the height of projection of earth। अर्थको कुराहरूमा चाहिँ डिपेन्ड गर्छ। अर्थको मासमा, अर्थको रेडियसमा, अर्थको डेन्सिटीमा, अर्थको एसिलेसन ड्यु टु ग्राभिटीमा र हाइट अफ प्रोजेक्सन, कति माथिबाट हामी त्यो बडीलाई त्यो बाहिर के अरे ग्राभिटेसनल फिल्डबाट बाहिर निकालिरहेको छौँ, त्यो कुरामा डिपेन्ड गर्छ। सो हाम्रो यो एङ्गल अफ प्रोजेक्सन, यो जुन एङ्गल अफ प्रोजेक्सन हामीलाई दिएको छ 45मा, 45 डिग्री। सो यो के हुनुभयो त? इन्डिपेन्डेन्ट। सो एङ्गल अफ प्रोजेक्सनमा डिपेन्डै गर्दैन भने यसको कुनै पनि असर पर्दैन। सो यसको एस्केप भेलोसिटी जस्ताको तस्तै रहिरहन्छ, 11 किलोमिटर पर सेकेन्ड नै रहिरहन्छ, केही पनि चेन्ज हुनेवाला छैन, किनकि इन्डिपेन्डेन्ट हुन्छ। अब जाऊँ क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा रहेको छ, a body of mass m moving with velocity u। एउटा बडी छ जसको मास एम छ, मुभ गरिरहेको छ भेलोसिटी युले मुभ गरिरहेको छ। कोलाइड विथ अनदर बडी, एउटा अर्को बडीसँग कोलाइड गर्छ जसको मास सेम छ, मतलब एम नै छ, that is के त रेस्ट, जुन रेस्टमा बसिरहेको छ। यो वाला हाम्रो बडी रेस्टमा छ। So then get embedded in it, दुइटै एक ठाउँमा ठोकेर एक ठाउँमा इम्बेडेड हुन्छ। The loss of kinetic energy is equal to। So यस्तो यति हुँदाखेरि काइनेटिक इनर्जीमा कति लोस हुन्छ भनेर सोधेको छ। सो पहिला कुरा गरौँ काइनेटिक इनर्जी इनिसियलको। यसको इनिसियली हेर्ने हो भने काइनेटिक इनर्जी कति? सो काइनेटिक इनर्जी एउटा बडी त रेस्टमा छ, एउटा बडी मात्र मोसनमा छ। सो रेस्टमा भएको बडीको त काइनेटिक इनर्जी हुने कुरै भएन। सो सुरुमा हेर्ने भने यो जुन बडी मोसनमा छ, त्यसको मात्र काइनेटिक इनर्जी हुन्छ, which is equal to 1/2 mu square, जसलाई हामी इले डिनोट गरेको छौँ। त्यसै गरी अर्को अब आफ्टरमा के भयो त भन्दाखेरि दुइटै एक ठाउँमा इम्बेड भयो र इम्बेड भएर एउटा नयाँ भेलोसिटी भीले के गर्छ भन्दाखेरि अगाडि बढ्छ। सो यो हाम्रो सिम्पली कोलिजनको केस हो। कोलिजनमा पनि यो हाम्रो यो कोलिजनको केसमा यो हाम्रो भी ले बढ्छ अगाडि। अब जाऊँ के भन्दाखेरि टोटल मोमेन्टम कन्जर्भ हुन्छ। यहाँ हाम्रो टोटल मोमेन्टम कन्जर्भ हुन्छ। टोटल मोमेन्टम के हुन्छ? कन्जर्भ हुन्छ।
सो के हुने भयो भन्दाखेरि हाम्रो टोटल मोमेन्टम कन्जर्भ हुने भएकोले मास अफ यो बडी प्लस त्यसको भेलोसिटी you र मास अफ यो बडी प्लस त्यसको भेलोसिटी कति? जिरो, किनकि रेस्टमा छ। So which is equal to के हुन्छ? अब यो भयो इनिसियलवालामा यो कुरा, बिफोरवालामा। अब यो कोलिजन भइसकेपछि के हुन्छ भन्दाखेरि दुइटै एक ठाउँमा मिक्स भयो भने मास के भयो? यम प्लस यम, यिनीहरूको मास यम प्लस यन र यिनीहरूको एउटै भेलोसिटी छ, common velocity, which is v। So यहाँबाट क्यालकुलेट गर्दाखेरि यम इन्टु you हुने भयो, यम इन्टु जिरो त जिरो हुने भयो, m plus m two m v हुने भयो। सो यहाँबाट भी क्यालकुलेट गर्दाखेरि यमले यम, यहाँ पनि के भयो? यमले यम क्यान्सल हुन्छ। So v is equal to हुने भयो you by, v is equal to हुने भयो you by two हुने भयो। V is equal to u by two, v is equal to के हुने भयो? You by two आउने भयो। अब हेरौँ, अब काइनेटिक एनर्जी इनिसियल हामीले थाहा भयो, मोमेन्टम कन्जर्भ हुन्छ भन्ने कुराले हामीले भी तिनीहरू कमन भेलोसिटी जुन छ, पछि कमन भेलोसिटी बढिरहेको छ इम्बेड भइसकेपछि त्यो कुरा पनि आयो। सो अब जाऊँ काइनेटिक एनर्जी फाइनलमा। सो काइनेटिक एनर्जी फाइनलको लागि 1 by 2 into m, अब मास कति छ यसको? टु एमको बराबर, किनकि दुइटै एकै ठाउँमा इम्बेड भइसकेको छ। So two m into v square हुने भयो। सो वान बाई टूको ठाउँमा वान बाई टू, टु एमको ठाउँमा टु एम र भी स्क्वायरको ठाउँमा हामी के राख्न सकिन्छ? You by टूको स्क्वायर, you by टूको स्क्वायर। अब यसलाई यताउति गर्ने हो भने वान बाई टूको ठाउँमा एन बाई टू, टु एमको ठाउँमा टु एम र u square by के हुने भयो? फोर हुने भयो स्क्वायरले गर्दा। सो वान बाई टूको ठाउँमा वान बाई टू नै राखौँ, यसलाई पनि एक ठाउँमा वान बाई टू राख्न सकिन्छ। यो टूले फोर काट्दाखेरि वान बाई टू आयो एम you square. So यति कुरा हाम्रो one by two m u square के को बराबर थियो? ई को बराबर। सो ई बाई के हुने भयो? पुरा टू हुने भयो। सो हाम्रो kinetic energy initial one by two m u square मतलब ई हुने भयो र kinetic energy final one by two into m u square गर्दा ई बाई के हुने भयो? टू हुने भयो। त्यसै गरी काइनेटिक एनर्जी लोस कति भयो त भन्दाखेरि kinetic energy loss is equal to kinetic energy initial minus kinetic energy final। Kinetic energy initial हाम्रो ई छ र काइनेटिक एनर्जी फाइनल हाम्रो ई बाई टू छ। सो यताको डिभाइड यता गर्दाखेरि two E minus E by two हुने भयो। So two E minus E भनेको ई हो। So E by two is our के हुने भयो? एन्सर हुने भयो। So option B is our correct answer, E by two। यो क्वेसन नम्बर फोर। अब जाऊँ क्वेसन नम्बर फाइभमा। क्वेसन नम्बर फाइभमा चाहिँ हाम्रो a body is moving in circular path with uniform motion, then which is correct? एउटा बडी सर्कुलर पाथमा युनिफर्म भेलोसिटीले मुभ गरिरहेको छ, युनिफर्म मोसन भइरहेको छ भने यसको तलको मध्ये कुन एन्सर करेक्ट छ भनेर सोधेको छ। पहिलो छ path is periodic and simple harmonic motion। यो पाथले सिम्पल पेरियोडिक हो र सिम्पल हार्मोनिक हो भनेर भनेको छ। अर्को नाइदर पेरियोडिक नोर एचएसएम। अर्को इज के त simple harmonic motion but not periodic। अर्को छ is periodic but not simple harmonic motion। So यसको लागि हामीले पेरियोडिक मोसन के हो, होइन, पेरियोडिक मोसन के हो बुझ्नु पर्यो। त्यसपछि हाम्रो सिम्पल हार्मोनिक मोसन के हो भन्ने कुरा बुझ्नु पर्यो। सो पेरियोडिक मोसन भनेको मोसन अफ अ बडी हो which repeat its position, आफ्नो पोजिसन र आफ्नो फेज केही सर्टेन टाइम इन्टरभलपछि रिपिट गरिरहेको छ। जस्तै कि यो सर्कुलर मोसनमा कुनै वस्तु मुभ गर्छ भने, यो मानौँ कुनै वस्तु हो भने यो मुभ गरिराख्दाखेरि यो कुनै एउटा पोइन्टमा हामीले हेर्ने हो भने एउटै ठाउँमा फेरि आउँछ, फेरि एउटै टाइममा आउँछ, फेरि एउटै टाइममा आउँछ। सेम इन्टरभल अफ टाइम पछि के गर्छ भन्दाखेरि आफ्नो पोजिसन र फेज रिपिट गरिरहेको छ भने यो पेरियोडिक मोसन हुने भयो। सो इक्जाम्पलको लागि motion of a planet around sun, सनको वरिपरि जुन प्लानेटहरू घुमिरहेको छ नि, त्यो कस्तो मोसन हुने भयो भन्दाखेरि पेरियोडिक मोसन हुने भयो। अर्को छ simple harmonic motion। So simple harmonic motion to and fro motion हो। To and fro motion about के त अ फिक्स पोइन्ट, अ फिक्स पोइन्टको टु एन्ड फ्रो मोसन हो इन अ स्ट्रेट लाइन। एउटै प्लेनमा एउटै लाइनमा के गर्छ भन्दाखेरि कुनै टु एन्ड फ्रो, लाइक हामीले इक्जाम्पलको लागि सिम्पल पेन्डुलम लिन सकिन्छ। सिम्पल पेन्डुलममा यसरी बब टु एन्ड के गर्छ? फ्रो मोसन गर्छ। सो यो के हो, के को इक्जाम्पल भयो त भन्दाखेरि हाम्रो यो के को इक्जाम्पल हुने भयो त भन्दाखेरि हाम्रो सिम्पल हार्मोनिक मोसनको इक्जाम्पल हुने भयो to and fro motion. So all the simple harmonic motion are periodic हुन सक्छ, हुन्छ नै। जति पनि सिम्पल हार्मोनिक मोसन छ सब पेरियोडिक मोसन हो, तर all the periodic motion may not be simple harmonic motion. तर सब पेरियोडिक मोसन पेरियोडिक हुन्छ भन्ने जरुरी छैन। सो यो जुन पाथमा घुमिरहेको छ यो पेरियोडिक त हो, तर सिम्पल हार्मोनिक मोसन चाहिँ होइन। पाथ is simple is के त periodic but not simple harmonic motion. So our D is correct answer. यो पेरियोडिक मोसन त हो सर्कुलर मोसन, तर यो सिम्पल हार्मोनिक मोसन चाहिँ होइन। अब जाऊँ क्वेसन नम्बर 6 मा। A train of mass m is moving with velocity v, making an angle theta with horizontal straight line, then power deliver is। एउटा होरिजेन्टल स्ट्रेट लाइन छ, यो हाम्रो होरिजेन्टल स्ट्रेट लाइन हुने भयो। होरिजेन्टल स्ट्रेट लाइनसँग यो हाम्रो ट्रेनले थिटा एङ्गल बनाएर गइरहेको छ। सो यसरी जाँदाखेरि यो ट्रेनले कति पावर डेलिभर गर्छ, कति यहाँ पावर डेलिभर हुन्छ भन्ने कुरा आउँछ। पावर डेलिभर हामीले क्यालकुलेट गर्नु छ, यो हाम्रो थिटा हुने भयो। ओके, सो सिम्पली यसलाई हामीले अब कम्पोनेन्टहरूमा तोड्नु पर्यो। सो यो जुन हाम्रो ट्रेन छ, ट्रेनको मास तलतिर लाग्छ, वेट तलतिर लाग्छ एमजी। सो यसको जुन यो एङ्गल थिटा छ भने यो एङ्गल पनि थिटा हुन्छ। अब कसरी हुन्छ त भन्दाखेरि जुन यो हाम्रो यो पुरा हाम्रो कति भयो त भन्दाखेरि 90 डिग्री, यो यति 90 डिग्रीमा भयो। सो र यो पुरै 90 डिग्री हो भने यो यदि थिटा हो भने यो कति हुनुपर्छ, 90 माइनस थिटा हुनुपर्छ, 90 माइनस थिटा डिग्री। सो यसको मतलब 90 degree is equal to 90 minus theta degree plus theta डिग्रीलाई जोड्ने हो भने 90 आउनु पर्यो। सो थिटा र theta cancel, 90 is equal to 90। यसको मतलब यो एङ्गल थिटा हो भने यो एङ्गल पनि थिटा हो, यो कुरा सही हो। ओके, सो यति कुरा थाहा पाइसकेपछि तल लाग्छ हाम्रो एमजी। अब एमजीसँग जुन कम्पोनेन्ट जोडेको हुन्छ त्यो कस थिटा आउने भयो, एमजी कस थिटा, र जुन जोडेको हुँदैन त्यो हाम्रो एमजी साइन थिटा आउने भयो। अब फोर्स माथितिर लगाइरहेको छ हाम्रो ट्रेनले, अगाडितिर फोर्स हुने भयो, माथितिर यो नर्मल रिएक्सन हुने भयो। सो हामीलाई थाहा छ पावर is equal to के हुन्छ, वर्क डन बाई टाइम। अब वर्क डन भनेको के हो, फोर्स इन्टु डिस्प्लेसमेन्ट बाई के हुने भयो, टाइम हुने भयो। सो वर्क डन भनेको force into displacement by time. So force त फोर्स हुने भयो, डिस्प्लेसमेन्ट बाई टाइम भनेको फेरि के हो, भेलोसिटी हो। सो फोर्स इन्टु के हुने भयो, भेलोसिटी। अब यहाँ फोर्स हाम्रो के हो त, फोर्स हाम्रो यसको यो जुन फोर्स छ यसको अपोजिटतिर के छ हाम्रो mg sine theta which is फोर्सको बराबर हुन्छ। सो यहाँ फोर्सको ठाउँमा एमजी साइन थिटा र यो भेलोसिटी भी। सो हाम्रो एन्सर आउने भयो mgv sine theta, mgv sine theta, mgv sine theta is our correct answer. B is our correct answer which is mgv sine theta, mgv sine theta, mgv sine theta हुने भयो। हाम्रो मोड्युलमा उसमा कम्प्लिट सोल्युसनमा यसको एन्सर कस थिटा दिएको छ, त्यो गलत हो, त्यो यसको सोल्युसन हेर्दाखेरि थाहा हुन्छ त्यो गलत हो भनेर। र यसको एमजीको यहाँ कुनै पनि काम हुनेवाला छैन फोर्स डेलिभरमा। अब जाऊँ क्वेसन नम्बर 6मा, सरी 6 त भयो, 7मा जाऊँ। यसमा छ a body does not wet glass if it make, एउटा बडीले ग्लासलाई वेट गर्दैन जब यसले कुन एङ्गल बनाउँछ। ओके, सो यो कुरा बुझ्नको लागि यो दुईटा कुरा बुझ्नु पर्यो। हामी एउटा बिकरमा वाटर राखेको छौँ, अर्को बिकरमा मर्करी राखेको छौँ र दुइटैमा एउटा एउटा क्यापिलरी ट्युब राखेको छौँ। सो यहाँ वाटरको केसमा के हुन्छ भन्दाखेरि एडहेसन is greater than के हुन्छ, कोहेसन। एडहेसन भनेको लाइक वस्तुमा लाग्छ र कोहेसन भनेको अनलाइक वस्तुमा। यहाँ एडहेसन भनेको वाटर वाटर मलिक्युल बिच लागिरहेको छ जुन फोर्स एडहेसन हो। कोहेसन भनेको वाटर र ग्लासमा लागिरहेको छ के हो, कोहेसन हो। सो यहाँ एडहेसन के हुन्छ, धेरै हुन्छ त्यहाँदेखि त कोहेसन। वाटरको केसमा वाटरलाई यदि ग्लासमा राख्ने हो भने त्यहाँ एडहेसन धेरै हुन्छ, त्यही भएर यहाँ क्यापिलरी के हुन्छ, अट्र्याक्टिभ हुन्छ र क्यापिलरी अट्र्याक्टिभ भएकोले यहाँ क्यापिलरी के हुन्छ, राइज हुन्छ। यो क्यापिलरी ट्युबमा हेर्दाखेरि क्यापिलरी के भएको छ, माथितिर गएको छ, राइज भएको छ, क्यापिलरी राइज भएको छ, क्यापिलरी राइज हुन्छ।
त्यसै गरी यसलाई हामी यदि यो मर्करीको केसमा हेर्ने हो भने यसको adhesion is less than cohesion हुन्छ। यहाँ एडहेसन कम हुन्छ, कोहेसन धेरै हुन्छ। सो कोहेसन धेरै भएकोले यहाँ के हुन्छ भन्दाखेरि क्यापिलरी रिपल्सन हुन्छ। अब क्यापिलरी रिपल्सन भएपछि ओभियसली के हुन्छ भन्दाखेरि क्यापिलरी फल हुन्छ, क्यापिलरी तलतिर झर्छ। त्यसै गरी अब यसको एङ्गल अफ कन्ट्याक्ट हेर्नु पर्यो। सो एङ्गल अफ कन्ट्याक्ट यसको के हुन्छ भन्दाखेरि वाटरको केसमा लेस देन 90 डिग्री हुन्छ। अब एङ्गल अफ कन्ट्याक्ट के हुन्छ भन्दाखेरि यो ग्लासको यो जुन छ, यो ग्लासको लाइन सर्फेस र यो हाम्रो जुन मेनिस्कस छ, मेनिस्कसमा टेन्जेन्ट लिने हो भने त्यो टेन्जेन्टले त्यो सर्फेससँग बनाएको एङ्गल हो, which is हामीले यहाँ देख्न सक्छौँ। यदि यहाँबाट एउटा नर्मल लिने हो भने यो पुरा 90 डिग्री हो भने यो त कम हो, 90 डिग्रीभन्दा कम हो, यसको मतलब लेस देन 90 हो। र लेस देन 90 एङ्गललाई हामीले एक्युट एङ्गल भन्छौँ। लेस देन 90लाई हामी के भन्छौँ? एक्युट एङ्गल भन्छौँ। त्यसै गरी एङ्गल अफ यतातिर कन्ट्याक्टमा हेर्ने हो भने मर्करीको केसमा मोर देन 90 हुन्छ। यहाँ पनि एउटा हामीले नर्मल लिने हो भने यहाँ कति हुन्छ? 90 भन्दा बढी छ। सो एङ्गल अफ कन्ट्याक्ट कति हुने भयो? More than 90 in the case of mercury and in the less than 90 in the case of water. So यसलाई एक्युट एङ्गल भन्छौँ लेस देन 90लाई, र मोर देन 90लाई हामीले अब्ट्युस एङ्गल भन्छौँ। अब यिनीहरूको मेनिस्कसको बारेमा जानु पर्ने, मेनिस्कस कस्तो खालको बन्छ? सो वाटरको केसमा मेनिस्कस बन्छ कन्केभ। कस्तो? कन्केभ बन्छ। कन्केभको मतलब, केभको मतलब गुफा, भित्रतिर धसेको। त्यसै गरी हाम्रो मेनिस्कस यसो मर्करीको केसमा बन्छ कन्भेक्स, बाहिरतिर उठेको, बाहिरतिर निस्केको हुन्छ। अब यो भयो मेनिस्कसको कुरा। अब वाटरलाई यसले के गर्छ भन्दाखेरि ग्लासलाई वेट गर्छ। हाम्रो वाटरको केसमा वाटरलाई के अरे ग्लासलाई वेट गर्छ, तर यसको केसमा हाम्रो वाटरलाई, मर्करीको केसमा वाटरलाई वेट गर्दैन। सो हाम्रो करेक्ट एन्सर के हुने भयो भन्दाखेरि लेस देन 90 डिग्री बनाएकोले, लेस देन यदि 90 डिग्री बनाएको छ भने, सरी, यदि मोर देन 90 डिग्री, यदि मोर देन 90 डिग्री बनाएको छ भने यसले वाटरलाई वेट गर्दैन। So our correct answer is more than अथवा ग्रेटर देन 90 डिग्री, जसलाई ग्रेटर देन 90 डिग्री जसलाई हामी के भन्छौँ? अब्ट्युस एङ्गल भन्छौँ। अब जाऊँ क्वेसन नम्बर 8मा। क्वेसन नम्बर 8मा, okay, a boat having length of 4 meter and breadth 2 meter is floating on a lake. एउटा लेकमा एउटा बोट छ जसको लेन्थ 4 मिटर, त्यसको लेन्थ 2 मिटर भएको बोट फ्लोट गरिरहेको छ। The boat shrink by 1 centimeter when a man get on it. जब एउटा मानिस त्यो बोटमा चढ्यो, त्यो बोट के भयो भन्दाखेरि तलतिर 1 सेन्टिमिटरले 1 सेन्टिमिटर श्रिङ्क भयो, त्यो पानीमा डुब्यो 1 centimetre. When a man got on it, the mass of man is, यो मास, यो म्यानको मास कति भनेर सोधेको छ। सो हामीलाई थाहा छ अब यो भल्युम, जुन यो बोटको भल्युम अब पानीमा कति डुब्यो, volume of a boat inside water, वाटरमा यसको कति वेट भल्युम छ भन्दाखेरि यल कति 4 सेन्टिमिटर, ब्रेथ कति 2 सेन्टिमिटर र हाम्रो हाइट कति डुबेको छ, कति श्रिङ्क भएको छ त्यो हाइट 1 सेन्टिमिटर छ। So 10 to the power minus 2 meter हुने भयो। सो यसलाई क्यालकुलेट गर्दा कति आउने भयो? 8 into 10 to the power minus 2 meter cube आउने भयो। यो भल्युम हो जुन पानीमा डुब्यो, त्यति बेला डुब्यो जब मानिस त्यहाँ त्यो बोटमा चढ्यो। अब हामीलाई थाहा छ आर्किमिडिजको प्रिन्सिपल। आर्किमिडिजको प्रिन्सिपल अनुसार weight of man is के हुन्छ? Weight of displaced water. त्यो मानिस त्यहाँ चढ्दा आफ्नो वेट बराबरको पानी त्यो मानिसले त्यो नदीबाट के गर्छ भन्दाखेरि डिस्प्लेस गर्छ। त्यति नै वेटको पानी के हुन्छ भन्दाखेरि बाहिरतिर त्यो उसबाट निस्किन्छ, डिस्प्लेस हुन्छ। सो यहाँबाट हामीलाई थाहा भयो अब mass of man into g गर्ने हो भने वेट हुने भयो। सो त्यसै गरी वेट अफ डिस्प्लेस वाटरलाई हामी भल्युम इन्टु यो हाम्रो रो हो, यो के हो, यो हाम्रो रो हो। भल्युम इन्टु डेन्सिटी भनेको मास हो, भल्युम इन्टु डेन्सिटी के हुने भयो? मास हुने भयो, इन्टु जी गरिदिने हो भने वेट हुने भयो। So mass of man is equal to जीले जी यहाँ के भयो? काट्यो, जीले जी क्यान्सल हुने भयो। So mass of man is equal to V हाम्रो कति छ volume 8 into 10 to minus 2 into हाम्रो रो डेन्सिटी अफ वाटर कति हुन्छ? 1000। सो यो क्यालकुलेट गर्दाखेरि एउटा दुईवटा जिरो दुईवटा टू, यो टूले माइनस टूले दुईवटा जिरो खायो, एउटा जिरोले मल्टिप्लाई गर्दाखेरि, एउटा जिरोले मल्टिप्लाई गर्दाखेरि 80 kg। So 80 kg is our के भन्दाखेरि वेट अफ, सरी, वेट होइन कि मास अफ म्यान हुने भयो। सो यो म्यानको मास कति हुने भयो? 80 केजीको यो मानिस त्यो बोटमा चढेको हो भन्ने कुरा थाहा हुन्छ। अब जाऊँ क्वेसन नम्बर 9मा। Okay, when a mercury is kept in a glass, then meniscus is। जब हामीले मर्करीलाई एउटा ग्लासमा राख्छौँ, जब एउटा मर्करीलाई हामी ग्लासमा राख्छौँ, त्यहाँ कस्तो मेनिस्कस बन्छ? त्यहाँ कस्तो मेनिस्कस बन्छ? त्यो कुनमा थियो यो कुरा? यसमा 7 नम्बरमा। यो जब हामीले मर्करी एउटा क्यापिलरी ट्युब अथवा ग्लासमा राख्दाखेरि कस्तो मेनिस्कस बन्छ? मेनिस्कस त हामी जानिसक्यौँ, होइन? यसमा मेनिस्कस कस्तो बन्छ भन्दाखेरि कन्भेक्स बन्छ। कस्तो बन्छ? कन्भेक्स बन्छ र कन्भेक्स बन्छ। र यहाँ अप्सनहरू कस्तो दिएको छ भन्दाखेरि concave upward, concave downward, convex upward र कन्भेक्स डाउनवार्ड। सो यो हामीले यो के थियो यहाँ? कन्भेक्स भन्छ। ओके, सो कन्भेक्स त बन्ने नै भयो, तर माथिबाट हेर्दाखेरि अपवार्ड के दियो यहाँ? कन्भेक्स। यहाँ मैले मिस्टेक बनाएको छु, यस्तो हुन्छ। यहाँ मैले मिस्टेक बनाएँ, यस्तो हुन्छ कन्भेक्स। सो यहाँ माथिबाट जब हाम्रो आँखा यहाँबाट हामी देख्छौँ भने यो कस्तो देखिरहेको छ? माथिबाट देख्दाखेरि, अपवार्ड देख्दाखेरि कस्तो देखिरहेको छ? कन्भेक्स। सो यो कन्भेक्स के हुने भयो भन्दाखेरि अपवार्ड हुने भयो। Convex upward is our correct answer। Convex upward बन्छ मेनिस्कस। अब जाऊँ क्वेसन नम्बर 10मा। क्वेसन नम्बर 10ले भन्छ, if the change in kinetic energy is 4%, then momentum change by। So यो चेन्ज निकाल्ने कुराहरूको लागि सबभन्दा पहिला त्यो जुन दुईवटा कुरा दिएको छ, त्यसलाई त्यसको बिचमा रिलेसन जान्नु पर्यो। So kinetic energy is equal to हुन्छ हाम्रो, काइनेटिक एनर्जी is equal to हुन्छ हाम्रो 1/2 mv square र kinetic energy is equal to 1/2। यदि हामीले माथितिर एउटा एमलाई स्क्वायर एम एम गर्नु भयो गऱ्यो भने एम स्क्वायर भी स्क्वायर, तल पनि एउटा एमले मल्टिप्लाई गर्नुपर्छ। So m square v square by m हुने भयो। सो यहाँ रिलेसन आयो, kinetic energy is directly proportional to P square। यहाँ एम स्क्वायर भी स्क्वायर भनेको के हो भन्दाखेरि पी स्क्वायर हो। M into mass into velocity भनेको के हो? लिनियर मोमेन्टम हो P। So P square। So kinetic energy र हाम्रो के अरे लिनियर मोमेन्टमको रिलेसन कस्तो आयो भन्दाखेरि डाइरेक्टली प्रपोर्सनल पीको स्क्वायरसँग। सो यहाँ दुईवटा कुराहरू निकाल्नको लागि सोधिरहेको छ। एउटा त भन्दाखेरि लेस देन 10%को लागि चेन्ज लेस देन 10% छ भने यो फर्मुला हामी युज गर्छौँ र लेस देन अथवा equal to, less than or, sorry, greater than or equal to 10%को लागि हामी यो तलको फर्मुला युज गर्छौँ। सो हाम्रो अहिलेको केसमा लेस देन 10% छ, 4% छ। सो यसको लागि हामी यो फर्मुला युज गर्छौँ यक्सवाला। सो यक्स र यो why. So x र वाइ दुइटै पावर हो, एउटा हाम्रो लेफ्ट ह्यान्डतिरको र एउटा राइट ह्यान्डतिरको। सो लेफ्ट ह्यान्डतिरको पावर यक्स हुने भयो, राइट ह्यान्डतिरको पावर why हुने भयो। सो यदि काइनेटिक एनर्जीलाई हामी लेफ्टतिर राख्छौँ भने काइनेटिक एनर्जीको पावर कति? 1। त्यसै गरी यसको काइनेटिक एनर्जीमा चेन्ज आयो कति? 4 into 10, sorry, into 100% हुने भयो। यतातिर यसको वाइतिरको हाम्रो मोमेन्टमको पावर कति? 2। त्यसै गरी यसको चेन्ज कति हुने भयो भन्दाखेरि डेल पी बाई पी नै हुने भयो र 100% पनि। सो यहाँ del P by P is equal to हामीले यो 400 डिभाइडेड बाई यो 100 इन्टु 2, 200% हुने भयो। सो 400 बाई 200 गर्दाखेरि 2% is our correct answer हुने भयो। So 2% is our correct answer for this question। अब यो यसको लागि भयो, होइन? अब more than or equal to 10%को लागि हामीले यो फर्मुला युज गर्छौँ, जहाँ यो भयो चेन्ज इन ए, कुनै क्वान्टिटी दिएको हुन्छ। चेन्ज इन ए को लागि हामीले change in A into 100% is equal to 100 plus minus A। यो ए जुन छ, यो के हो? चेन्ज हो। कति पर्सेन्टले चेन्ज भएको छ त्यो कुरा हुने भयो। प्लस यदि इन्क्रिजिङ छ भने प्लस, डिक्रिजिङ छ भने माइनस युज गर्छौँ। र यो यन के हो त भन्दाखेरि यो एन हाम्रो पावर हो। लाइक यसको लागि के हुने भयो? पी स्क्वायर थियो, पावर टू। त्यसको लागि अरू अरू क्वान्टिटीहरूको लागि पनि निकाल्न सोधिरहेको छ। सो त्यो एन पावर हो। सो यसै गरेर हामी अरू मोर देन 10% अथवा इक्वल टु 10%को लागि पनि यो फर्मुला युज गरेर हामी चेन्ज निकाल्न सक्छौँ, चेन्ज पर्सेन्ट निकाल्न सक्छौँ। सो आजको लागि यति नै गरौँ, 10वटा क्वेसन। Thank you.